Okay guys, so hello everyone, welcome back to the new vlog. हो कि पुरानो भ्लग थाहा छैन, ओभर खिचडी भइसक्यो भ्लग चाहिँ। सो अहिले चाहिँ हामी छौँ धरानको लिङबारीमा। हामीसँग हुनुहुन्छ हाम्रो श्रेखा बहिनी, हेलो भन न है। हाम्रो मादेन भाइ, हाम्रो भाइरस भाइ, हाम्रो पुरान भाइ।
बेबा बेबा।
सम्पूर्ण हाम्रो भाउजूको परिवारलाई नमस्ते।
भाइ कति बेला क्यामेरा घुमाउँछ र भनौँ, जिस्काइदिएको है फेरि। अनि हाम्रो बेबो।
बेबो मे बेबो।
आमा अनि हाम्रो गुरुङनी दिदी।
यहाँ यता फर्काउनु, मेरो केही भन्न छ। तपाईँ कस्तो खिचडी जस्तो भ्लग बनाउनु भएको त, लिङबारी आएर त चाम्रे जस्तो भ्लग बनाउनु न अनि।
के थाहा त हो, चाम्रे पाउँछ कि माम्रे पाउँछ कि लिङबारीमा कि अब सहरको बिचमा बारी खोले चाहिँ के पाउँछ, मलाई के थाहा। अब हाम्रो राईको बुहारी भएपछि चाहिँ यस्तो हुन्छ है परम्परा चाहिँ बुहारी।
म आज नलिउँ होला, सेवा चाहिँ गर्छु।
के भनेको?
आज चाहिँ म नलिउँ होला क्या। हजुर।
को?
तान्नु पर्यो अलिकति, खै हात छोड्नु त अलिकति चुस्नु पर्यो।
के?
के हो यो? What is this?
पठाएर हो।
पुरा मेरो यहाँ परिसक्यो।
म पुछिदिन्छु नि मेरो प्यारी।
हो, यस्तो हो नि त भन्ने।
मेरो प्यारी, मेरो मुना दिदी, ए मेरो मुना, म तिम्रो मदन।
मदन त मेरो के छ ला।
ए सुज्ञान हो। अहिले चाहिँ हामी यहाँ लिङबारीमा यसो आज लास्ट नाइट छ अनि हल्का चिल गर्न आएको छौँ। अनि टक्क लाएर धरानको लिङबारीमा आएपछि चाहिँ होइन यस्तो चाहिँ खानुपर्ने हुँदो रहेछ है गाइज।
अन्त नि
यो चाहिँ बास बास होइन ओइ श्रेखा, यो के रे दिदी?
म नखाने मान्छेलाई पनि खाउँ खाउँ लागिसक्यो यो।
तपाईँ त नखानु हो, 10 बजी सुत्छ बे। होइन भाइरस जिउै तोङमा बनाउँछ नि।
ए गाइस, म त भोलि यही लाग्छ नि भनेको, म गर्न सक्दिनँ अब यो, मबाट हुँदैन यो।
ए कम्पे सेवा कहाँ छौ?
म आउनु। म नखाने मान्छे चाहिँ किन बस्नु यहाँ?
जिउमा नपरोस् भन्ने चाहन्छौ भने पेटमा पुऱ्याउ। फेरि पुग्यो।
Taking this है, I'm taking this one.
यो धेरै घटेको छ नि दिदी।
डङडङे, तपाईँ त अब त डङडङे हुनुभयो, त्यहाँ हेर्नु त त्यहाँ।
मेरो भित्र हाइनेक छ नि फेरि।
स्याउ यो।
यो नाइमा दिदी दुईटा बच्चा कहाँ भएर के साह्रो मातिएको होइन, मातिएको होइन, मातेको हो फेरि।
मातेको है, इत्रेको इत्रेको।
इत्रेको।
आज त म धेरै खान सक्दिनँ, आज त म थोरै मात्र खान्छु। फाल्टै।
मायाले दिएको त मे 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 गर्छ बाख्राको दिदी त।
मे भनेको चाहिँ, मे भनेको चाहिँ हाम्रो भाषामा चाहिँ नाइ नखाने भने
त्यही भएर चाहिँ अब यहाँनिर
ए।
त्यो भने हो क्या।
I'm sorry, मैले थाहा थिएन। राम्रो छ। तपाईँलाई पोर्क अहिले नाक्क भएर हो।
मलाई खानेकुरा देख्ने नाक्क भइसक्यो।
10 केजीको डम्बल बोकेको जस्तै भयो।
बट म यो खान्छु
मेरै लागि बनाएको कि।
सो हामीसँग आएको छ यहाँ सेरगेम्बा। हामी चाहिँ सारगेम्बा भन्थ्यौँ तर सेरगेम्बा रहेछ। यो चाहिँ आन्द्रामा भात र मसला हालेर पकाएको। यहाँनिर थियो, के थियो यो? वाचिप्पा। वाचिप्पा चाहिँ हामीले सखाप पारिसक्यौँ। दिदी, you wanna try this?
I wanna try this. Definitely I wanna try this. मलाई छ नि, म छ नि राई लिम्बूको खानदानमै जन्मिनु पर्ने मान्छे हो कि म खासमा।
किन?
मलाई यस्तो मनपर्छ लिम्बू खाना होइन, राई लिम्बूको खाना यति मिठो लाग्छ कि होइन, हुन्छ नि, अरूले मन पर्दैन होला भन्छ नि, जस्तो अब लाइक वाचिप्पाहरू अनि यो के भन्छ अरे सार्गेम्बा what ever होइन।
तपाईँ मुकबाङ्गर हुनु जन्म्या हो, तपाईँलाई जे पनि मिठो लाग्छ क्या दिदी, ट्रुथ त्यही हो।
ल ल ल, यहाँ होला।
हो कि होइन भन्नु, हो कि होइन? दिदी चाहिँ लिटरली जन्म्याइ मुकबाङ्गर हो। काँचो करेला कसले सलाद खान्छ बे, चेराप चेराप गर्दै।
करेला। म खाँदैछु सार्गेम्बा, के अरे?
सार्गेम्बै।
सार्गेम्बा। यसलाई चाहिँ यस्तो ब्लड ससेज, हाम्रो यो लिम्बू कल्चरको ब्लड ससेज।
ब्लड ससेज। ल म पनि चाखिदिन्छु है दिदी। यहाँ तामा छ, तामा होइन यो। वाउ, सो यहाँ चाहिँ कस्तो एथनिसिटी कस्तो मजाले झल्केको छ कि यो खानाहरूमा के है। श्रेखा मादेन हाई। फुका त फेरि फेरि 1 2 3 गो। तेरा प्यार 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 हुक्का बा। सो यहाँ चाहिँ हाम्रो थेगिम सिस्टर्सहरू भेटिएको छ, बहिनीहरूको पनि च्यानल छ अरे, चेकआउट गर्नु होला। अनि हाम्रो गुरुङनी दिदीलाई चाहिँ यो सिलाम सागमा चाहिँ एकदम मन पऱ्यो अरे, अनि मैले म दिन्छु भनेको थिएँ, तर बहिनीहरूसँग चाहिँ एक्स्ट्रा रहेछ, प्लिज पहिराइदिनुहोस्।
यो मेरो स्टुडियोमा जान्छ।
हो, ओके, यसमा छेडिँदैन दिदी, you have to put it.
आफ्नै हातले बनाएको है।
खै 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 त्यो हात हेरौँ। आमामा।
यहाँनिर टाँस्दै न ल, किनभने अलिकति देखिनु पर्यो नि त।
ए
हाम्रो सिलाम साक्पा चाहिँ दिदीले वेयर गरिराख्नु भएको छ।
कस्तो क्युट छ एकदमै। मलाई होइन, मलाई जेन्युनली एकदमै मनपर्छ कि सबै लगाउनुहुन्छ नि त।
यो हामीले चाहिँ यस्तो होइन,
होइन, लाउनु लाउनु। मलाई मेरो छ, प्लिज मेरो हो। Thank you.
यो चाहिँ हामीले ऊ
ओ, thank you. हाम्रो सिलाम साक्मा। Thank you बहिनीहरू। के अरे, थेगिम सिस्टर्स, थेगिम सिस्टर्स बहिनीहरूको च्यानलको नाम थेगिम सिस्टर्स, प्लिज चेकआउट गर्नु होला।
Big shout out to Thegim Sisters. Please keep on watching Thegim Sisters. Support गर्नु होला, हेरिदिनु होला, माया देखाउनु होला।
अब फोटो क्लिक गरौँ न।
फोटो क्लिक गरौँ।
सिलाम साक्मा भेटाएँ गाइस, धरानमा पऱ्यो। कस्तो अरे बहिनी?
सिलाम साक्मा हो नि त यसको नाम। अनि त्यसपछि सी भनेको चाहिँ डेथ भयो, अनि त्यसपछि लाम भनेको चाहिँ वे भयो, जुन मृत्युको अनि then साकमा भनेको चाहिँ सिल्ड, मृत्युको बाटो छेक्ने, सिल्ड।
बाटो।
ए।
प्रोटेक्टर। हजुर, त्यही हो।
Thank you so much, मलाई यस्तो प्रोटेक्ट गर्ने यो के हो, सिलाम साक्मा।
भोलि प्लेन चढ्नुलाई हामीलाई सिलाम साक्मा चाहिएको छ। All the best for your YouTube channel.
गर्दै जानु होला।
हुन्छ, धन्यवाद दी।
यो चाहिँ सिलाम साक्माको मिनिङ चाहिँ मैले चाहिँ कहिले बुझेको भने मल्लिका दिदीले सद्गुरु नेपाल आउनु हुँदाखेरि भेट्नु भएको थियो कि, अनि उहाँले पनि सद्गुरुलाई यो दिनुभएको छ क्या। अनि त्यति बेला चाहिँ उहाँले एक्सप्लेन गर्नुभएको थियो नि त। सो मैले चाहिँ त्यति बेला बुझेको थिएँ क्या। कस्तो लाग्यो त हाम्रो सिलाम साक्मा भेट्दा?
एकदम खुसी लागिरहेको।
हाम्रो त होइन, खासमा राईहरूको होइन, यो चाहिँ लिम्बूहरूको हो र हामी एज अ होल किराँतीहरूको।
बेबो, प्लिज तिमी पनि आऊ। बेबोले उताबाट हेरिरहेछ।
उसको सिलाम साक्मा।
मेरो योभन्दा दामी छ।
घरमा छ? ए, सुनको छ चाहिँ नभन फेरि, वा, हुन्छ फेरि।
चाँदीको जस्तो चाहिँ देखिन्छ तर धागो।
छ जे सिलाम साक्मा, नभए त म फुकालेर दिन्छु।
छ, कस्तो राम्रो कलरको छ।
ए ल।
बेबो, तिम्रो आइज त पुरा बिरालोको जस्तो टल्किरहेछ।
बेबो चाहिँ हाम्रो बुहारी हो नि त, अनि बुहारीलाई फेरि म मेरो पनि घरमा धेरै छ नि त यो, मेरो त यत्रो यत्रो छ क्या दिदी। अनि हुन त बहिनीहरूले मलाई गिफ्ट गर्नुभएको, तर मैले बेबोलाई दिँदा पनि माइन्ड गर्नुहुन्न थियो होला, बेबोलाई दिउँ भनेको, उ त राईको बुहारी हो नि त भनेर। तर उसँग छ अरे, त्यही भएर चाहिँ म आफैसँग राख्ने छु। बाई। सो गाइस, हामीसँग छ यहाँ चाम्रे राइस। सो तपाईँहरूलाई थाहा छैन भने चाहिँ हाम्रो गाउँहरूतिर खेतालाहरूलाई चाहिँ चाम्रे अनि मकै भटमास अनि जाँड दिन्छ होइन। सो अहिले यसरी कमर्सियली रेस्टुरेन्टहरूमा हाम्रो ट्रेडिसनल खानाहरू पाउँदाखेरि चाहिँ खुसी लाग्छ एक किसिमले। अनि त्यही भएर म चाहिँ अब ट्राई गर्न आँटेको छु। चाम्रे कतिको चाम्रो छ, बिन्दुली कति राम्रो छ।
यतिको चाहिँ हुनु पर्यो गाइज।
म किन यस्तो होला है छ्या, मलाई अब कसम भ्लगरै भइसक्यो यार।
फेरि पुरा उखान टुक्का पनि सब आउँछ उसलाई।
चाम्रो चाम्रो त छैन तर राम्रो छ। अनि फेरि यसो पखेटा लड्यो।
पखेटा च्याप्टो त्यहाँ।
ए, सरी, म पनि आफ्नै तालमा के ल।
भेटायो नि, डन्नै पखेटा लड्यो। यस्तो खुट्टीको अचार छैन, यो चाहिँ खुको अचार हो है। लिङबारी, what is this?
ए आच्छा,
यो ए छोड्नु, यो के म होपी गर्नु थुक्यो उछिट्यो।
यो खुट्टीको अचार हो।
हो।
खै त
चटनी होइन है?
स्मेलै छैन हौ।
अन्त यो त के रहेछ खुट्टीको अचार?
अघि नै खाएको पनि हामीले सबै खुट्टीको अचारै हो।
होइन, भर्खर हो यो। तामाको अचार, गुन्द्रुकको अचार, आलु जिरा, फ्राई, खुट्टीको अचार।
यो चाहिँ यसमा खै मेरो बुढाले त भुटीको अचार चाखेर टिमुर भनिसक्यो।
खुट्टीको टिमुर भन्यो, टिमुर भने भाइरसले यसलाई खुट्टीको अचार टिमुरको अचार भन्यो।
भनेर चाहिँ आयो होइन त?
यो मैले अघि दिएको होइन,
होइन, अघिको त अर्कै हो।
होइन, जमेको हिसाबले चाहिँ खुट्टी नै हो है।
त्यही आइरहेको होला।
खुट्टा चाहिँ सकेछ बिचरा, यति ग्रेभी चाहिँ ल्याइदिएछ हौ। मिठो गाइस।
मेरो साथी हौ,
ए साथी हो।
धरानी साथीहरू लिङबारी नआउनु भएको त कमै हुनुहुन्छ होला, त्यही पनि म चाहिँ फर्स्ट टाइम आएको, एकदम मिठो छ।
मेरो बेस्ट फ्रेन्डको ऊ चाहिँ ऊ पनि यता धरानको साइडबाट
कस्तो क्रिस्पी चिकन यार यो।
हो।
ट्राई।
नो
आफ्नो ट्राई।
बेमान नि, कस्तो मिठो क्रिस्पी छ। त्यो ब्रेड क्रमहरू बाक्लो छैन क्या।
नै
म चाहिँ के भन्छ, यहाँनिर भ्लग गर्नु पर्यो भनेर यहाँ पर्खिँदा पर्खिँदा भयो होइन, पर्खिँदै पर्खिँदै उता उता भ्लग गरेको गरेको छिटो नआऊ।
पाप भयो बेला आज पाप भयो।
के पो भर्खर के भन्नु हुँदै थियो दिदी?
म होइन स्कुल टाइममा पनि अब त्यस्तो साह्रो यस्तो बाला यस्तो थिएन होइन,
हाम्रो यस्तो न यस्तो है यस्तो।
यस्तो थिएन होइन।
होइन, मैले भन्न खोजेको कि होइन, अब हामी एकै ठाउँमा एउटा माहौल जमिरहेको थियो नि त होइन। सो मैले भनेको कि मेरो स्कुल लाइफमा पनि धेरै साथीहरू भएन कि होइन। अनि जति पनि थियो एकदमै थोरै थोरै फिमेल फ्रेन्ड्सहरू थियो। अनि अब चाइल्डहुडमा पनि त्यस्तो भइहाल्यो। अनि जब म ठुलो भएँ त्यस पछाडि पनि मसँग धेरै साथीहरू पनि कहिले पनि भएन कि। स्कुलको साथीहरू पनि यताउता भइहाल्यो। अनि अब कलेजको साथीहरू त यताउता भइहाल्छ त्यहाँ त्यो पनि। अनि त्यस पछाडि अहिलेसम्म पनि I don't have a good female friend के। र मान्छेहरूको लाइफमा चाहिँ एउटा फिमेल फ्रेन्डको एकदमै ठुलो रोल हुन्छ कि, हुनुपर्छ कि।
हो,
एउटा त्यो इमोसनल लेभलमा त्यो कनेक्ट गर्नको लागि, बन्ड हुनको लागि चाहिँ फिमेल फ्रेन्ड्स चाहिँ हुनैपर्छ के। हुन्छ नि, फिमेलहरू जुन लेभलमा कनेक्ट हुनसक्छ होइन, जुन लेभलमा गएर आफूलाई एकदमै त्यो उसको अगाडि भनरेबल भएर आफ्नो कुराहरू राख्न सक्छ नि, त्यो अरू कसैले गर्नै सक्दैन कि। So female friends are very important के, मलाई त्यस्तो लाग्छ होइन। अनि मैले यो कुरा नायुमालाई चाहिँ मलाई चाहिँ पर्सनल्ली के बिलिभ गर्छु भने चाहिँ यदि मैले कसैलाई माया गर्छु भने त्यो माया जताउनु पर्छ जस्तो लाग्छ के। सो I love बिन्दुली के, एकदमै म उसलाई एकदमै धेरै माया गर्छु कि। So I don't have friends but
मक्ख परेको हेर्न त्यहाँ आँखा काँचीमा पारेर मक्ख परेको। राम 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 राम।
I don't have friends होइन, बट जब मैले उसलाई उसको र मेरो फर्स्ट कोल्याब भयो नि होइन, त्यो दिनदेखिबाट नै के I am so grateful that I met her के। ऊ मेरो लाइफमा आयो नि होइन, मैले उसमा सिस्टर पनि पाएँ, मैले उसमा बेस्ट फ्रेन्ड पनि पाएँ, लाइक ओभरअल प्याकेज छ कि ऊ चाहिँ।
ब्रदर पनि पाएँ भन्नु न।
ब्रदर सिस्टर सबै पाएँ कि। साँच्चै हो कि यो मैले त्यहाँ यो भन्नलाई मात्रै भने होइन कि, यो हाम्रो अफ क्यामेरा पनि यो कुराहरू भइरहेको हुन्छ, म उसलाई भनिरहेको हुन्छ यस्तो कुराहरू पनि होइन। सो अब कतिपय साथीहरूले भन्नुहुन्छ कि उसले मलाई डोमिनेट गर्यो यताउता भन्छ नि होइन, उसको नेचर उसको लभ ल्याङ्ग्वेज नै त्यस्तै हो क्या। त्यो कुरा चाहिँ
मैले बेबोलाई नि बिल्ला हान्छु कि हान्दिनँ भन त।
त्यो अलिकति उसको चाहिँ नेचर चाहिँ कस्तो अलिकति फ्रेङ्क छ अनि अलिकति लाउड नेचर छ नि त, but in a good way. तर मान्छेहरूले अब हामी दुईजना चाहिँ अलिकति अपोजिट छौँ क्या नेचर वाइज चाहिँ होइन। अनि सो त्यो भन्दाखेरिमा चाहिँ ओ उसले डोमिनेट गर्यो जस्तो देख्छ होइन, but no, it's not like that.
हो, त्यस्तै त्यही हो त्यो।
तपाईँहरूले एज अ अन रेकर्ड म मेरो मुखबाटै बोलिरहेको छु होइन, I love her, I love her so much होइन। यति म यस्तो यतिसम्म पनि इमोसनल लेभलमा कनेक्ट छु नि उसँग चाहिँ होइन, मैले यति कुराहरू सेयर गरिरहेको छु कि उसँग हुन्छ नि, she is my emotional strength के भन्ने हो भने वास्तवमा चाहिँ के त्यस्तो खालको मान्छे चाहिँ हुनुपर्छ कि।
भाउजू दिदी
मलाई भन्नै आएन के।
हाम्रो होइन एक दिन कुरा भएन भने ला के भयो, कहाँ गयो होला, आज के गर्यो होला, त्यो हुन्छ क्या हाम्रो। हामी एभ्री डे बेसिसमा हामी कनेक्ट हुन्छ नि त।
She is my soul sister.
त्यो भएरै त समाताइ भएन है।
त्यही हो।
होइन, यो ठुलो स्वरले बोल्ने बित्तिकै चाहिँ सबैले हेपेकै भन्दो रहेछ, मलाई बुढा हेपो भन्छ।
अनि मेरो लागि पनि होइन, त्यो यस्तो हुन्छ एक किसिमले कस्तो हुन्छ भन्दाखेरि म यस I admit कि म एट टाइम्स म गुरुङनी दिदीलाई डोमिनेट गरिरहेको हुन्छु, बुल्ली पनि गरेर हुन्छु अनेस्टली होइन। तर मेरो चाहिँ लभ ल्याङ्ग्वेज नै त्यस्तै हो कि म चाहिँ अलिकति त्यो ल्याङफ्याङे खालको छु नि त, भेट्यो कि एक अलिकति यो मान्छे चाहिँ मसँग क्लोज छ है भन्यो भने मेरो लभ ल्याङ्ग्वेज नै उनीहरूलाई बिल्ला हान्ने होइन, उनीहरूलाई जिस्काइदिने, उनीहरूलाई अलिकति खिसी गरिदिने, खिसी मतलब उनीहरूलाई अप्ठ्यारो हुने गरी त होइन, तर यस्तो भन्दाखेरि उताको मान्छे पनि अँ हाँसोस् न खालको हुन्छ क्या मेरो लभ ल्याङ्ग्वेज चाहिँ।
Pulling legs भन न।
अनि त्यही नै खासमा गुरुङ दिदीसँग नि खासमा मेरो त्यस्तै नै हो होइन। अनि लाइक मैले भने हामी चाहिँ यस्तो कनेक्टेड छौँ कि हाम्रो एक दिन कुरा भएन भने के गर होला, आज के गर्यो होला, भिडियो 2-3 दिन आएन भने के भयो होला, ला के पो भयो कि हुन्छ नि, हाम्रो त्यस्तो हुन्छ कि। अनि हामी चाहिँ त्यो लेभलमा कनेक्टेड छौँ। अनि तपाईँहरूले चाहिँ जसरी देख्नुहुन्छ यो चाहिँ फेरि मेरो जस्टिस फर नाइ ए मुनाको भिडियो होइन होइन, त्यो कुरै कुरामा दिदीले चाहिँ खासमा अघि अफ क्यामेरा बेबोसँग यो कुरा सेयर गर्नु हुँदै थियो, अनि म चाहिँ ठ्याक्कै सुनिपठाएँ। अनि दिदी म यो प्लिज रेकर्ड गरौँ, मलाई एकदम मन पऱ्यो भनेर भनेको थिएँ। अनि त्यही सिलसिलामा हामी यहाँ आइपुगेको हो। अनि त्यही भएर मलाई पनि गुरुङनी दिदी एकदमै प्यारो हुनुहुन्छ होइन। अनि लाइक दिदी सेड कि दिदीको लाइफमा चाहिँ फ्रेन्ड्स नै थिएन, अनि म आएँ भन्दाखेरि मेरो लाइफमा चाहिँ फ्रेन्ड्सहरू हुनुहुन्थ्यो होइन, तर गुरुङनी दिदी यसरी आउनुभयो कि दिदीको ठाउँ दिदीकै ठाउँ मात्र छ क्या, दिदीको ठाउँ चाहिँ अरूले लिँदैन नि त। अनि she has her own place in my life. अनि हामी चाहिँ यसरी नै अगाडि बढ्दै जाऊँ जस्तो लाग्छ होइन। अनि एउटै प्रोफेसन वाइज एउटै भएर कति मान्छेहरूले चाहिँ यस्तो पनि भन्नुहुन्छ कि गुरुङनीको सहारा लिएर माथि गयो यताउता भनेर भन्नुहुन्छ होला। अनि मलाई चाहिँ त्यसमा के पनि माइन्ड छैन। तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने ल सोच्नुहोस् होइन, होइन सम्म म भन्न सक्छु, होइन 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 भनेर म मेरो निधार त भित्तामा घोट्न सक्दिनँ नि त होइन। किनभने मैले जे गर्छु मैले त चोखो मनले गर्छु होइन। अब चोखो मनले गर्दाखेरि हरेक दिन भिडियो अपलोड गर्नुपर्ने हुन्छ र हामी दुईजनाको इन्टरेक्सनहरू चाहिँ मैले कभर गरेर हुन्छु। अनि त्यसमा चाहिँ कतिले चाहिँ गुरुङनीको अनुहार देखाएर भ्युज ल्याउने निन्जा टेक्निक भनेर भनिरहनु भएको छ, तर म त्यो माइन्ड गर्दिनँ किनभने तपाईँहरूले त्यो सोच्नु चाहिँ स्वाभाविक हो। तर मेरो क्ल्यारिफिकेसनमा चाहिँ म के भन्न चाहन्छु भने मेरो त्यो इन्टेन्सन हुँदैन होइन कि होइन। इन्टेन्सन यदि हुन्छ भने चाहिँ दिदी आज भिडियो बनाउनु पर्छ है, आउनु पर्यो होइन।
यस्तो के हामी हो, हामी चाहिँ भेट भएको वर्कको सिलसिलामा नै भेट भएको, बट समय सँगसँगै हाम्रो बन्ड यति राम्रो हुँदै गयो नि होइन।
यस
It's just not for the work के, हामी चाहिँ अहिले एकदम पर्सनल लेभलमा नै एकदमै धेरै कनेक्ट छौँ। मलाई चाहिँ यो अन क्यामेरा चाहिँ यस्तो धेरै बोल्न आउँदैन, मनको कुराहरू मुखमा ल्याएर एकदम त्यो राम्रो तरिकाले प्रस्फुटन गर्न आउँदैन कि।
एक्ज्याक्टली।
म अघि अफ क्यामेरा यस्तो इमोसनल भएर कुरा गर्दा थिएँ त as soon as the camera turn on होइन, म त्यो अलिक डिफ्रेन्ट नै भयो कि, अलिकति त्यो इमोसनल छु, बट म अन क्यामेरा चाहिँ त्यति साह्रो हुन सक्दिनँ कि, त्यो राम्रोसँग आफ्नो वर्ड्सहरू प्ले गर्न सक्दिनँ कि, मनमा भएको कुराहरू मुखमा ल्याउन सक्दिनँ। त्यो मेरो चाहिँ अलिकति ड्रब्याक हो होइन। But I love her, I love her so much. ऊ चाहिँ आफ्नो, उसले चाहिँ अलरेडी म उसको लाइफमा आउनुभन्दा अगाडि नै उसले अलरेडी नै एउटा स्थान बनाइसकेको मान्छे हो क्या, ऊ अलरेडी इस्टाब्लिस्ड भइसकेको मान्छे हो। सो यस्तो भन्दाखेरिमा चाहिँ उसलाई अनफेयर हुन्छ कि। सो यस्तो तपाईँहरूले भन्दाखेरिमा चाहिँ मलाई नराम्रो लाग्छ क्या, एकदमै नराम्रो लाग्छ क्या मलाई, किनभने सी is very senior. उसले उसले स्टार्ट गर्दाखेरिमा चाहिँ म त कता हो कता हो के
होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। एउटा अब सिनियरिटीको हिसाबले हेर्ने अथवा ग्रोथको हिसाबले हेर्ने भने आफ्नो आफ्नो ठाउँमा छौँ होला। तर मेरो चाहिँ यदि मेरो इन्टेन्सन चाहिँ प्रोफेसनली ग्रो हुने इन्टेन्सन मेरो छ भने तपाईँहरूले क्लियरली मेरो भिडियोमा देख्नुहुन्छ। तर म जो मान्छेसँग चाहिँ बारम्बार भेटिरहेछु होइन, उहाँहरूसँग चाहिँ मेरो होइन आफ्नो एकदम आन्तरिक कुराहरू गफगाफ भइरहेछ भने चाहिँ कामै त हो हाम्रो त डेली भ्लग कभर गर्ने। अनि त्यो सिलसिलामा चाहिँ कभर गर्न पुगिन्छ। अनि मान्छेहरूले चाहिँ गुरुङनीलाई युज गर्यो भन्ने खालको तपाईँहरूलाई दिमागमा पनि होला, ए गुरुङनीलाई युज गरेर लाइफमा चाहिँ अगाडि बढ्न खोज्यो भनेर।
देखिन्छ नै कि होइन, किनकि म तिम्रो लाइफमा छु नि त, त्यही भएर त मलाई देख्नुहुन्छ।
तर मैले भन्छु कि तपाईँहरूले यदि त्यो सोच्नुहुन्छ भने पनि I'm totally fine, किनभने अगाडिबाट देख्ने मान्छेलाई त्यस्तै नै देख्छ, हामीले त होइन भन्न बाहेक के नै भन्न सकिन्छ र। तर यस्तै नै हो, बिस्तारै तपाईँहरूले नि बुझ्दै जानुहुन्छ, हामीले नि बुझाउने कोसिस गर्दै नै जानेछौँ। अनि त्यही भएर बिचरा मुना दिदी त भ्लगर होइन, अघिदेखि क्यामेरा समातेको हात गलिसक्यो।
मेरो हात दुखिसक्यो।
त्यो क्यामेरा यसो हल्लेको देखेर उसको दिदीको हात कामिसक्यो भनेर मैले बुझिसकेँ। त्यही भएर I also want to say कि मुना दिदी, I love you so much, I love you so much, and I will keep bullying you, I will keep pulling your leg, and I will keep जिस्काइङ you.
I love you too, I love you too. Pulling my leg, your leg. Yes.
म त दिदी यस्तो मजा लाग्छ क्या, ठ्याक्क म फेरि ट्याक्क जिस्काइन्छ दिदी गरिदिन्छ होइन, मजा लाग्छ क्या।
यस्तो के जुन दिन उसले यो स्टप गर्छ नि, त्यो चाहिँ अलिकति सिरियस इस्यु हुन्छ है त्यहाँ चाहिँ।
त्यसपछि चाहिँ के रङ भयो है यहाँ भन्ने तपाईँहरूले सोच्दा हुन्छ। नभए चाहिँ जबसम्म मैले मुना दिदीलाई जिस्काइरहन्छु होइन, त्यो उ गरिरहन्छु तबसम्म चाहिँ Exactly मेरो फेरि दिदीसँग मात्रै होइन, मेरो सबैसँग।
That's her love language.
हिजो मैले बेबोलाई भेटेँ, बेबोलाई भेट्नु बित्तिकै मेरो बेबो बेबो मेरा लेलो भने अघि नै बेबो तिमीलाई के भयो भनेर। सो मेरो लभ ल्याङ्ग्वेज नै बिल्ला हान्ने खालको हो होइन। सो त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। अनि अहिले चाहिँ दिदीको हातलाई माया गर्दै हामी यहाँ
माया गरी त्यो पाप भइसक्यो गाइस, पाप भइसक्यो मेरो हातलाई, मरेको जुनी भइसक्यो,
मरेको जुनी भइसक्यो। बेबो के भयो भनिदेऊ न प्लिज एकचोटि। मा मरेको जुनी भयो पाप भयो भन्ने एउटा जे भयो नि भनिदेऊ त प्लिज।
मरेको जुनी भयो। प्लिज प्लिज प्लिज,
मलाई त ए एउटा
यो दिदीहरूले प्लिज कि प्लिज प्लिज कि प्लिज भनेर मान्छे कहाँ मरे कि जुनी भयो।
भाइरस यसमा के भन्नु छ तिमीलाई?
भाइले मेरो कुरा हाँसिदिनुहुन्छ यो कुरामा, खोइ हाँसिदिएको हाँस्दैन लजायो।
पाप भइसक्यो भन नि तिमीले, पाप भयो भन न।
अब के गर्नु?
हामी चाहिँ अब लाभो कि क्या हो।
भाइरस चाहिँ खासमा अघि नै हाँसिरहेछ, फ्ल्यासले नभेटेको मात्र हो। हाम्रो चाहिँ लिङबारीको डेट सकेको छ। अनि अब चाहिँ हामी फेरि बेबोसँग राइडमा जान आँटेको है फेरि। आमामामा राइडर है बेबो, उता तलदेखि चाहिँ म तिमीलाई कुदाउँछु ल। ल चढे त गाइस। आमामामा बेबोको बाइकमा के ओइ थाम्नु सक्छौ? म त मोटी छु है।
चढ्नु न, चढ्यो मैले चाहिँ थाम्नु सक्दिनँ म।
ओइ तिम्रो के हो तिम्रो? ओइ बाइक त, बाइकको सिट त भर्खर लभ परेको गर्लफ्रेन्डको लागि जस्तो रहेछ त, यस्तो टाक्सिनु पर्ने क्या।
भयो भयो।
म त विवाहित है, टुप्पोमा बस्छु। ए मलाई त कस्तो टिनेजमा छु जस्तो लाग्यो भाइ। अँ, कस्तो भने टिनेजमा यस्तै दिनहरू हुन्थ्यो नि त। लेट नाइट राइड होइन, ट्याक्क साथीहरूसँग चिल। मुना दिदीले बेबोको बाइक कुदाउन आँट्नु भएको छ। बेबो, तिम्रो फोन बजिरहेछ।
वानमा छ है। हजुर।
फोन।
वानमा छ। अनि कसरी थाहा हुने? त्यहाँ त केही देख्दैन त बेबो।
केही वानमा भएको त कसरी यो न्युट्रल भयो, डाउन गर्ने एकचोटि।
ए, न्युट्रल। न्युट्रलै छ।
न्युट्रलमा कुद्दैन नि त।
त्यो त मलाई थाहा छ नि। अब वान भएन।
ल वान भयो। तल होइन, तल कुद्ने भयो होइन।
ए राइडर, ओ हेलमेट चाहिँ लाउनु पर्छ है। अनि भ्लगमा त सबैले हेरिरहेछ नि त।
होइन त, राति हो, एकछिन ट्रायल मात्र कि गाइज।
हेलमेट लाउनु पर्छ दिदी, कुल देख्छ नि।
अनि पास। ए ल्याउ हेलमेट। ओपा एपा, म लडेँ भने चाहिँ प्लिज माइन्ड नगर।
ल हामी कुद्दै आउँछौँ।
म त माइन्ड गर्छु।
ओइ, हामी त एक नाचेर मात्रै जाने हो। गो, धेरै नबटार्नु है।
हामी त यहीँ, तपाईँ उता जानु, हामी चाहिँ यहाँ यस्तो।
अँ गो गो, बिस्तारै बिस्तारै।
वाउ,
गयो गयो,
नाच्दै गर्दै हुनुपर्छ है। मलाई त केटी मान्छेहरूले बाइक कुदाउँदा अब्बर खुसी लाग्छ।
मजा आयो। म नि एक राइड हान्छु ल।
गियर लगाऊ, फुल डाउन, फुल डाउन। नलाउने स्ट्यान्ड नलाउने,
स्ट्यान्ड लाउने तर खुट्टाले भेट्न पऱ्यो नि त।
त्यो नै हो।
डबल स्ट्यान्ड हो त्यो।
ल
अँ तान्नु तान्नु, हो त्यसले तान्नु, अगाडिकोले तान्नु।
होइन, कुर्कुच्चाले नै। वाउ, ल तान्दै।
बेबो आऊ जाउँ तिम्रो म राइडमा लान्छु तिमीलाई म डेटमा।
ल कहाँ जाने? ल जाउँ।
कहाँ जानु तिमी?
मसँग एउटा एकजना साथी हुनुपर्छ, तिमी पर पुगेर आऊ न बरु।
होइन होइन, बेबोलाई घुमाउँछु नि प्लिज। यहाँ होटेल यहीँ छ, चढिहाल त तिमी।
म एक्लै
अब
हजुर हामी यहीँ होटेल गोर्खा हो हजुर।
म त्यही भएर अलिक उता नगएको के, उनीहरू आउँदैछ जस्तो फिल भइरहेको थियो कि मलाई, किनकि हाम्रो पछि पछि नै थियो नि त
ए ल त दिदी,
फेरि
उनीहरू।
ल दिदी न बुढाको अचार, बेबोको झोला, बिन्दुको झोला सबै भार लिनुहोस् प्लिज।
फेरि ल ल ल ल ल बहिनी ल।
ओ my God, ए
हाम्रो गुरुङ दिदीले कुदाइराखेको बेला चाहिँ भर्खरै आउनु भएकोहरूले चाहिँ ल बहिनी माल मिटर निकाल त, लाइसेन्स बिल बुक अब
बिन्दुलीको पालो रहेको छ।
धरान आएर बेबोको बाइक नकुदाए नि के कुदायो भन्दा एसिडै नाली मारे क्या।
नाली पनि छेउमै छ।
ल जाऊ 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 बेबो जाऊ।
होइन बेबोले भ्याउँछ भने त म नि भ्याउँछु।
क्या मैं बैठ सकती हूँ?
वेट, इन्तजार गर, ओके?
धरानको गल्लीमा बाइक कुदाउँदै।
गाइस बेबोलाई चाहिँ भाइरस नहुँदाखेरि फेरि डेटमा लगेको है।
हाँ
एउटा हामी छौँ, एउटा तपाईँ हुनुहुन्छ। अहिलेसम्म फ्ल्यास बालेर पर्खिरहनु भएको छ। हामी बक्लरहरू चाहिँ फोन खासमा फोन हामीले लिएर जानुपर्ने।
होइन, म भित्र
मोबाइल चाहिँ यही छ र गुटुङ टुङ।
ल गाइस बेबोको बाइकमा चाहिँ राइड गर्यो, मजा आयो। खुट्टाले चाहिँ स्ट्यान्ड नभेटेको अवस्था, तर नदेखे जस्तो गरिदिनु होला। गाइस बेबोलाई राइडमा लिएर गएको कि फोन नै लानु बिर्सेछु कि एक्साइटेड भएर।
अघि एउटा कुकुर आएर होइन, मेरो त पछि पछि गर्दै हिँडेको, म त भित्रकोबाट गएर लुकेर बसेको,
ए म नहुँदा त्यस्तो गर्यो कुकुरले मेरो मुना दिदीलाई।
डराएर बिन्दु बिन्दु भन्छ भनेको त सुजु सुजु भनेछ।
वाउ, भेनालाई बिर्सिनु भएको छैन दिदीले। भेना। सो गाइस मेरो छोरीको चाहिँ जन्म दर्ता बनेको छ। डिटेल्स चाहिँ नदेखाऊँ होइन, के नै हुन्न
म भन्छु, म भन्छु, म भन्छु डिटेल्स।
के? अँ भन्नु, नाम स्पेलिङ भन्नु,
DEATILS।
Details सौभाग्यको स्पेलिङ भन्नु भनेको। सो मेरो छोरीको चाहिँ जन्म दर्ता बन्यो। अब हामी होटल जान्छौँ, एकछिन रिल्याक्स गर्छौँ, चेकआउट गर्छौँ, अनि त्यसपछि सो अहिले चाहिँ हामी छोरीको जन्म दर्ता निकालेर हामी होटल गइसकेको थियौँ होइन। अनि फेरि यसो सोचेँ मैले, अब हामीसँग अलिकति एक्स्ट्रा टाइम छ नि त, अनि दिदीलाई धरान आएपछि बगरकोट चाहिँ डुलाउँछु नै भनेर फेरि हामी त्यही अटोमा हामी बगरकोट जाँदैछौँ। त्यहाँ एकछिन यसो हेरेर फेरि हामी यही अटोमा उता होटल फर्किन्छौँ। अनि ओभरअल दिदी कस्तो भयो त तपाईँको धरानको ट्रिप भनिदिनु नि त।
ओभरअल अति बबाल भयो, अति रमाइलो भयो होइन। अति धेरै साथीभाइहरूलाई हामीले भेट्न पायौँ होइन, एकदमै मन गदगद भइरहेछ कि भित्रैबाट। अनि हाम्रो यता पूर्वतिरको इन्फ्लुएन्सर्सहरूलाई, हामी युट्युबर साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई कतिलाई भेट्यौँ होइन। अनि एकदमै अब भेट्न भ्याएको चाहिँ एकदम सर्ट पिरियडको लागि आएको, तपाईँहरूलाई पनि थाहा छ होइन। हामीले तर सर्ट पिरियडमा जतिजना पनि भेट्न सक्यौँ भेट्यौँ र आफ्नो काम पनि सघायौँ। कामको साथसाथै सबैलाई टाइम पनि दिन ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ। राइट now म चाहिँ एकदमै I'm in love with यो टेम्पो राइड होइन। मलाई यस्तो मन परिरहेछ, मजाले हावा चारैतिरबाट खाँदै हिँड्न पाइने है, मजा छ, चिल छ।
रमाइलो भइरहेछ।
सो यो चाहिँ
अनि अर्को thank you so much Dharan है।
हजुर, पुलमा रोकिदिनु न दाइ।
Thank you so much Dharan, यति धेरै माया दिनुभएकोमा। I love you, I love you guys.
यो त सर्जु कि सेउती? सेउती। यो चाहिँ सेउती खोला। यहाँनिर होइन, पहिला चन्द्रहाङ म अझै होइन, पहिला सास जन्मिनु अगाडि घुँडासम्म आउने पानी मात्र थियो कि दिनभरि खेलेको हामी केटाकेटी जस्तो क्या। अहिले त सुकेछ। हजुर।
अन्त नि है, सबै पानीहरू सुकेर के भएको होला है? मऱ्यो कि जुनी भएछ नि?
पापै भएछ।
पाप भएछ खोलालाई।
Okay, so we are at Bakarkot.
यत्रो खोला आउने बाटो, यत्रो एउटै खोलै छैन।
दुखी भयो दिदी, सेउतीमा पानी नदेखेर दुखी भयो। सो मेरो पनि म धरानको मेरो यसपालिको जर्नी अलिकति समअप गरिदिन्छु होइन। अझै पनि धरानीहरूले चाहिँ यति जति 6 वर्ष अगाडि माया गर्नुहुन्थ्यो, अहिले पनि त्यति नै अझै बढी भनौँ न माया गरिदिनु भयो कि। अनि सो वेलकमिङ, सो वेलकमिङ हुन्छ नि धरानले, कसम धरानीहरूले धरानको नाक थामिदियो क्या दिदी, साँच्ची भनेको यस्तो माया यार, यस्तो माया। किनभने धरान भनेपछि त अलिक वार्म खालको होइन त्यो सोचिन्छ, तर यहाँको मान्छेहरूले साँच्चीकै धरानको मान्छेहरू एकदम वेलकमिङ नै हुन्छ भनेर देखाइदिनु भयो होइन। अनि अर्को म के खुसी छु भने मेरो मेन भनेको दुईवटा थियो कि मेरो मैले चिताएर आएको कुराहरू, एउटा चाहिँ सुम्निमा पारुहाङ साँझमा अटेन्ड हुने, अर्को भनेको मेरो छोरीको जन्मदर्ता बनाउने। त्यो दुइटै काम स्मुथली भएर पनि अझै त्यसको बिचमा हामीले कति धेरै कुराहरू गर्नु पायो नि त, अनि एकदम खुसी छु क्या। अनि स्पेसली यो एक्सपिरियन्स चाहिँ मेरो क्लोज वान मुना दिदीसँग सेयर गर्न पाउँदाखेरि पनि एकदमै ह्याप्पी छु होइन। I think यो ट्रिप चाहिँ दिदी बाहेक अरू कोहीसँग बेटर हुन सक्दैन थियो। सो मुना दिदीलाई पनि धेरै धेरै धन्यवाद छ भिडियोकै मार्फत, दो उहाँले नै क्यामेरा सम्हालिरहनु भएको छ। सो त्यही हो। अनि अब आज फर्किँदैछौँ, के फर्किनु त मन थिएन होइन, अब 2 दिनको मात्र रह्यो हाम्रो यात्रा, तर एकदम जति छोटो त्योभन्दा धेरै मिठो रह्यो हाम्रो यात्रा। र फेरि पनि धरानलाई चाहिँ धेरै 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 माया छ। हुनु त तपाईँहरूले दिएको माया हामीले फर्काउनु सक्दिनौँ, तर हाम्रो मनबाट पनि मुटुदेखि माया छ तपाईँहरूलाई धेरै धेरै। धरान धेरै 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 धन्यवाद तपाईँहरूलाई। यहाँ चाहिँ धरान लेखिदिनु पऱ्यो।
I love you Dharan.
Dharan मेरो लागि Dharan will always be so special to me, so close to me क्या।
Yes.
So त्यही भएर फेरि पनि चाँडै धरान चाहिँ अब चाहिँ सहपरिवार मेरो लिएर फेरि पनि आउन पाम भनेर आशा गर्दछु।
सुन न, एउटा कुरा भन्न मन लाग्यो मलाई।
भन्नु।
सुम्निमा पारुहाङको अब ठुलो स्ट्याचु बनिसके पछाडि अब यसो मौका मिलाएर आउनुपर्छ है फेरि हेर्नलाई।
है आउनुपर्छ। ल है त, अब यति भन्दै हामी एकछिन बगरकोट डुल्छौँ, अनि त्यसपछि चाहिँ जाने काठमाडौँ। So sad, I want to cry.
सरारारारारारा।
सक्यो धरान ट्रिप। यो चाहिँ हामी बसेको होटल, होटल गोर्खा, एकदम दामी सर्भिस उहाँहरूको। सो अब चाहिँ हामी जाँदैछौँ विराटनगर एयरपोर्ट। दुःख लाग्नु थाल्दैछ अब।
कुन फ्लाइट जाने त? कुन बुद्ध हो?
हजुर बुद्ध। हजुर।
ओहो, बिस्तारै त है।
म त गाइस 6:20को फ्लाइट कति बजे दिदी? 8 बजे है। यस्तो डिले भयो आज, सबै फ्लाइटहरू डिले भएको रहेछ। राति उड्नु डर लाग्ने, झन् रातैमा पर्यो। अब चाहिँ सिधै काठमाडौँ गएर भेटौँ है। हामी निस्क्यौँ एयरपोर्टबाट, अब घर जाँदैछौँ। बच्चा भएपछि चाहिँ यही हुँदो रहेछ कि, पहिला चाहिँ कतै गयो भने फर्किनै मन नलाग्ने के। अब फेरि बुढाबुढी नै जान्थ्यौँ नि त, अब बुढालाई यहाँ छोडेर गएको भए पो फर्केर बुढालाई कति बेला भेटौँ भन्ने एक्साइटमेन्ट हुन्थ्यो। बुढाबुढी नै जान्थ्यौँ, फर्किनु कति दिक्क लाग्थ्यो। अहिले चाहिँ I have something to come back to my kids. अनि I am so, म यस्तो रेस्टलेस भइसकेँ बच्चाहरूलाई भेट्नु। उनीहरूले मलाई 2 दिनपछि देख्दाखेरिको उनीहरूको 2 होइन आजसम्म त 3 दिन हुन्छ, 3 दिनसम्म नदेख्दाखेरि आमालाई अब एकैचोटि देख्दाखेरिको रियाक्सन हेर्नु म एकदम एक्साइटेड छु। सो I think यतिमै मेरो धरान सिरिज चाहिँ सक्यो होला। जो जो पनि यसको पार्ट भइदिनु भयो, डिरेक्टली इन्डिरेक्टली म्युचुअली भर्चुअली, सबैजनालाई चाहिँ thank you so much. यति भन्दै आजको भ्लग।
म पनि thank you so much भन्छु। Thank you so much each and everyone, and thank you so much धरान यति धेरै लभ अनि मायाको लागि, लभ अनि माया एउटै हो है, यति धेरै मायाको लागि। ओके।
तर तपाईँहरूको माया यति धेरै थियो कि हामीलाई नेपाली र इङ्ग्लिसमै भन्नु मन लाग्यो।
त्यही भएन कि दुवै भन्नु मन लाग्यो।
मेरो माया सही, तिम्रो माया जुन तारा भए, मेरो माया नक्षत्र सबै।